जेन्जी आन्दोलनका क्रममा गत भदौ 24 गते ज्यान जोगाउन नेपाली सेनाको हेलिकप्टर चढेर भागेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले भक्तपुरको गुन्डुममा घर भाडामा लिएर बस्दै आएका छन्। सार्वजनिक कार्यक्रमहरूमा जान डराएका ओली शनिबार युवा संघले गुन्डुममै आयोजना गरेको चियापान कार्यक्रममा भने सहभागी भएका थिए। सुरक्षाको नाममा ठूलो संख्यामा सुरक्षा फौज परिचालन गरी मात्र शनिबारको कार्यक्रममा पुगेका ओलीलाई आम नागरिकहरूले नेताभन्दा बढी कैदी जस्तो देखिएको भनेर कटाक्ष गरेका थिए। तर मुलुकमा भएको यति ठूलो क्षतिप्रति कुनै हीनताबोध नगरी उनले अझै पनि दम्भ र घमण्डकै भाषण प्रयोग गरिरहेका छन्। जेन्जी आन्दोलनमा निहत्या युवाको रगत बग्दा देश स्तब्ध बनेको छ। तर केपी ओली अझै पनि सत्ता मोह र अहंकारमै रमाइरहेका छन्। उनले यो घटनालाई सामान्य रूपमा लिँदै फेरि पनि प्रधानमन्त्री बनेर देश चलाउने अठोट गरेका छन्।
सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बसेको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु। सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतङ्क फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तरिका हो?
भदौ 23 गते काठमाडौँको नयाँ बानेश्वरमा भएको जेन्जी आन्दोलनको क्रममा ओली सरकारको आदेशमा सुरक्षाकर्मीहरूले निहत्या युवामाथि टाउको र छातीमा ताकी ताकी गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। त्यसको भोलिपल्ट आन्दोलन अझ चर्किँदा मृतकको संख्या 75 पुगिसकेको छ। शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक बनेपछि सरकारी तथा निजी सम्पत्ति जलेर ध्वस्त भएको छ। तर ओलीले भने आफूले गोली चलाउने आदेश नदिएको दावी गर्दै सुरक्षा निकायले सुरक्षा दिन नसकेको आरोप लगाउँदै हिँडेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गरिसकेको छ। यसै क्रममा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतको पासपोर्ट रोक्का गरी उनीहरूमाथि अनुसन्धान अघि बढाउने सरकारले तयारी गरेको छ। तर वर्तमान सरकारलाई हाहुको संज्ञा दिएका ओलीले आफूहरूमाथि अनुसन्धान गरिए कडा प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्।
म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोच्नु? फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्थाको अवस्थामा।
आन्दोलनमा मारिएका युवाहरू टाउको र छातीमा गोली लागेर ढलेको दृश्य सार्वजनिक भइरहेका बेला ओलीको यस्तो घमण्डपूर्ण अभिव्यक्तिप्रति आम नागरिक मात्र होइन, एमाले भित्रै पनि चर्को असन्तुष्टि देखिएको छ। त्यसो त एमाले भित्र अधिकांश पदाधिकारीहरूले ओलीलाई पद छोड्न दबाब बढाइरहेका छन्। तर ओली भने अहिले पद छोड्ने पक्षमा छैनन्। अहिले नेतृत्व छोड्नु भनेको अपराधी करार हुने भएकाले कुनै पनि हालतमा पद छोड्न नहुने पक्षमा ओली देखिएका छन्। यद्यपि ओलीको यस्तै जिद्दीपनाले मुलुक दुर्घटनामा परेको भन्दै तल्लो तहका नेता कार्यकर्ताहरूले समेत उनलाई विदा गर्न दबाब बढाएका छन्। ओलीले उक्त घटनाबाट कुनै पाठ नलिएर उल्टै युवाप्रति आक्रोश पोख्नु, भ्रष्टाचार विरुद्ध छानबिन रोक्ने चेतावनी दिनु र सुरक्षा निकायलाई दोषारोपण गर्नु मुलुकको भविष्यका लागि चिन्ताजनक भएको जानकारहरूको बुझाइ छ। केपी ओलीको यस्तो जिद्दीपन र घमण्ड लोकतान्त्रिक मूल्य मान्यताका लागि खतरनाक भएको भन्दै उनलाई संयम बनाउन राजनीतिका जानकारहरूले एमाले जनलाई सुझाव दिएका छन्।